देउखुरी घर त मेरो दाङ देउखुरी, I love you भन्न कहाँ पाइन्छ मनै नपरी, I love you भन्न कहाँ पाइन्छ मनै नपरी। हो कि होइन?
हो त्यसका बाजे।
त्यो मन नपरिकन I love you भन्दा चप्पल हानेर ठोकिहाल्छ। वास्तवमा भन्ने हो भने यो कसको कार्यक्रम? दाङे। यो वास्तवमा भन्नुपर्दा आज दाङ देउखुरीको कार्यक्रममा मैले आफ्नै कुरा गर्न चाहेँ। म चाहिँ गुलमेली माग्ने सुरज बिसी। वास्तवमा भन्ने हो भने म एउटा चोर हो। हेर्नु, चोर हो भनेको हेर्नु न, सबैले खल्ती थाम्नु भयो मोबाइल त होइन। कसै कसै त अघि नै परेको पुरस्कार झोला पनि लुकाउन थाल्नु भयो। चोरे होइन हो, चोरे होइन। वास्तवमा भन्ने हो भने म एउटा चोरै हो, तर तपाईँहरूको पुरस्कार चोरे होइन फेरि। पर्दै परेन। आज बिहान सपना राम्रो देखाएको थिएन के। हेर्नुहोस्, म एउटा चोरै हो, तर हेर्नु न, यो हाम्रो यो दाङको शरद बाबु छ नि, त्यसले खान थालेको त्यो समोसा थियो, चोरेर ल्याएको बुढो दुईटा दिएर रहेछन् नानीहरूले। अब त्यो प्यारो छ कि मान्छे, दुईटा दिएर रहेछन् नानीहरूले, फ्याट्टै एउटा चोरेको थापै हालेछ। ल खाऊ, खाऊ न खाऊ, त्यहाँ भाइ दाहिने हातले दिनुपर्ने। लौ न, अब नखानेले के हो, अघि नै मेरो ले भनेर पछि पछि त्यो पुलिस लगाइदिन्छु भन्ने। मजा त त्यो मजा आएको कहिले काहीँ छोड्नु पर्छ नि, कस्तो कुरो बुझ्यो, त्यो मजै मजा सधैँ हुन्छ। आज चिठा कार्यक्रम थियो, आइयो चिठा काटियो। हेर्नुहोस् भाग्य पनि के परेको रहेछ के परेको रहेछ, फ्याट्टै पर्दै परेन केही पनि। सबैको त भाग्य राम्रो हुन्छ नि। हेर्नु न, टिभी ल्यापटप पारे अहिले गएर हेर्ने होला नि, मजाले चलाएर फोन गर्ने होला। तर मोबाइल पर्ने चाहिँ पहिला गर्लफ्रेन्डलाई गर्ने, केटीलाई परे क्या फेरि। केटाहरूलाई परे भने त्यो गर्लफ्रेन्डलाई फोन गरिहाल्नु है पहिले। उद्घाटन चाहिँ राम्रोसँग गर्नुपर्छ क्या। अब आफूलाई परेन, आफूलाई परे भए गरिन्छ, छैन भने कहाँ कसलाई गर्ने। यसलाई यहीँ रोक्दै।
दाङ देउखुरीको कार्यक्रममा हेर्नु ठ्याक्क आइयो आइयो, त्यहाँबाट एकजना नानीले ठक्क लाएर भाग्यशाली चिठा काट्नुहोस् भन्नु हो। हेर्नुहोस् है, केटो बाबु आएको भए त मैले काट्ने थिइनँ, नानीले झ्याप्पै सोधिहाल्यो, मन कलक्क भयो, मन कलक्क भयो। अब के गर्नु पर्ने नभए पनि अर्कैले भए पनि ठ्याक्क दिएपछि पर्छ कि भनेको त के पर्नु, ठ्याक्क पर्छ कि भनेर हेरेको हेरेको छु, कति बेला पर्छ भनेर हेरेको हेरेको छु, पेन्ड्राइभसम्म पनि परेन। कमसेकम बेलुका लगेर त त्यो के को पर होला त्यो त्यसमा छिरार समेत भए पनि यस्तो गीत त सुन्न पाउँथे नि भनेको त्यो पनि परेन। त्यहाँबाट हेर्नु, अब मलाई यहाँ दाङ देउखुरीबाट चाहिन्छ है, तपाईँ हो नि, यसको क्षतिपूर्ति कसले दिन्छ? अब यसको क्षतिपूर्ति कसले दिन्छ? 10 रियालको कुरो छ यार, 10 रियालको यार, नेपाली 300 रुपियाँ। झ्याप्पै पर्छ भनेर टिकट काटे, पर्दै परेन। महाकसम यस्तो रिस उठिरहेको, महाकसम घरिघरि कसम खाने मान्छेलाई यस्तो आउँछ कि कसम भन्ने त हेर्नुहोस्, 52 टाल 52 टाल 53 ए रुकुमतिर पर्छ कि यो त।
Thank you, धेरै धेरै धन्यवाद। सो हाम्रो शरद दाइले अरू के भन्छ, दाङ देउखुरी सेवा समाजलाई धेरै धेरै धन्यवाद दिँदै म पनि थोरै तपाईँहरू समक्ष उपस्थित हुन पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन, यहाँनिर मलाई के लाग्छ भने दाङ देउखुरी सेवा समाजले जो चिठा कार्यक्रम राख्नुभएको छ त्यसमा मलाई उद्घाटन दिन बोलाउनु भएकोमा त्यसको लागि मेरो तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। हार्दिक धन्यवाद।